साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी विद्युत प्राधिकरणको विज्ञापन, नयाँ विज्ञापन कहिले आउँछ भन्ने सन्दर्भमा र कसरी तयारी गर्ने भन्ने सन्दर्भमा पनि केही संक्षिप्त जानकारीहरू छलफल गर्नेछौँ। तपाईँहरूले वार्षिक कार्यतालिका हेरिसक्नुभयो होला। नेपाल विद्युत प्राधिकरणको वार्षिक कार्यतालिका अनुसार चाहिँ मङ्सिर पुसमा यसको विज्ञापन, नयाँ विज्ञापन आउने भनेर तोकिएको छ। र धेरै साथीहरूको गुनासो के छ भन्दाखेरि वार्षिक कार्यतालिका अनुसार विज्ञापन आउँदैन, इक्जाम हुँदैन भन्ने गुनासो छ र यो सत्य पनि हो। तर यसपालिको वार्षिक कार्यतालिका चाहिँ अलिकति फरक छ। तपाईँहरूले हेर्नुभयो भने यसमा चाहिँ यो अलि सान्दर्भिक विषयहरूलाई नै बढी जोड दिएको छ। कसरी भन्दाखेरि चाहिँ अहिलेको वार्षिक कार्यतालिका अनुसार चाहिँ सबै विज्ञापनहरू लगभग लगभग असोजपछि नै हुने गरेर चाहिँ यसरी दिएको छ र तपाईँको यो आर्थिक वर्षको अन्त्यतिर चाहिँ यसको एक्जामहरू भइसकेर रेजल्ट आउने गरेर चाहिँ विज्ञापनहरू आउँछ भनेर यसरी वार्षिक कार्यतालिका चाहिँ प्रकाशन गरेको छ। त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अलिकति ढिलो भए पनि वा चाँडो भए पनि यो मङ्सिर पुसको आसपासमा चाहिँ तपाईँहरूको विज्ञापन चाहिँ आउँछ। र विद्युत प्राधिकरणमा यसपालि पनि विज्ञापन राम्रै सङ्ख्यामा आउँछ भन्ने आशा गरौँ, किनभने पोहोर साल त्यति धेरै राम्रो विज्ञापन चाहिँ आएको होइन, तर यसपटक चाहिँ राम्रो विज्ञापन आउँछ भन्ने आशा गरौँ। र तपाईँहरू पहिलेदेखि नै विद्युत प्राधिकरणकै तयारी गरिराख्नु भएको छ या अन्य सङ्गठित संस्थाहरूको तयारी गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले अहिलेदेखि तयारी गर्नुभयो भने तपाईँहरूलाई चाहिँ पछि एक्जाम आउँदाखेरि, विज्ञापन हुँदाखेरि चाहिँ त्यति धेरै कोर्स पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने डाउट हुँदैन, समस्या पनि हुँदैन तपाईँहरूलाई। त्यो भएको हुँदाखेरि चाहिँ अहिलेदेखि तपाईँहरूले तयारी गर्नुहोला। र विद्युत प्राधिकरणको पाठ्यक्रम अलिकति बाक्लो नै छ, सो तपाईँहरूले अहिलेदेखि तयारी गर्नुभयो भने 3-4 महिनामा तपाईँहरूको तयारी चाहिँ सकिन्छ, यो पाठ्यक्रम चाहिँ सकिन्छ। तयारी चाहिँ अब एक्जामसम्म नै गर्नुपर्ने हुन्छ। अब तयारी भन्ने कुरा कहिले पनि सकिँदैन खासमा चाहिँ, तर कोर्स सक्नको लागि चाहिँ 4 महिना जति समय चाहिँ लाग्छ। र विद्युत प्राधिकरणमा चाहिँ अहिले नयाँ आएको पाठ्यक्रम लागू हुन्छ कि हुँदैन भनेर धेरैले सोध्नु भएको थियो। र अहिलेसम्म जहाँसम्म मलाई लाग्छ अहिलेसम्म चाहिँ यो नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहमा चाहिँ लागू हुँदैन, किनभने यो पाठ्यक्रम चाहिँ चौथो तहसम्म मात्र हो, खरदार सोसरह, र पाँचौँ तह भनेको यो सुब्बा सोसरहको भएको कारणले गर्दाखेरि चाहिँ विद्युत प्राधिकरणको पाँचौँ तह सुपरभाइजर र यो लेखापाल तहमा चाहिँ यो पाठ्यक्रम लागू हुँदैन। कुन पाठ्यक्रम लागू हुन्छ भन्दाखेरि पहिलाकै पाठ्यक्रम लागू हुन्छ। पहिला हामीले प्रथम पत्र र द्वितीय पत्र गरेर पढ्थ्यौँ, तपाईँहरूले यसपालि पनि त्यही पाठ्यक्रम चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिले तयारी राम्रोसँग गर्नुहोला र अन्य सङ्गठित संस्थाहरूको पनि तयारी गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले यो प्री टेस्टको परीक्षा चाहिँ पास गर्नै पर्छ। र फाइदाको कुरा के छ भन्दाखेरि असोजमा तपाईँहरूको प्री टेस्टको एक्जाम हुँदैछ र यसमा प्रथम पत्रको लगभग सबै पाठ्यक्रम मिलि नै हाल्छ, पूर्वयोग्यताको र विद्युत प्राधिकरणको पनि। त्यसैले तपाईँहरूलाई चाहिँ यदि पूर्वयोग्यता परीक्षाको राम्रोसँग तयारी गर्नुभयो भने विद्युत प्राधिकरणको प्रथम पत्रको यो जीके खण्ड सबै मिल्छ है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेदेखि तयारी गरेर पछि तपाईँहरूलाई सजिलो हुने गरी पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो होला। होइन भने फेरि यो विद्युत प्राधिकरणको पाठ्यक्रम असाध्यै बाक्लो छ, त्यसैले तपाईँहरूलाई अलिक गाह्रो पर्न सक्छ पछि है त। यो कुरा मैले तपाईँहरूलाई अहिले नै जानकारी गराइसकेँ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 6 नम्बरमा नेपाल विद्युत प्राधिकरण भनेर यो तालिकामा छ र यसको विज्ञापन चाहिँ मङ्सिर या पुसमा गर्ने भनेर दिएको छ र एक्जाम चाहिँ माघ फागुनमा हुन्छ भन्ने कुरा छ र यसको रेजल्ट चाहिँ चैत वैशाखमा भनेर यो कन्टिन्युस राखेको छ। पहिला चाहिँ यस्तो हुँदैन थियो, अलिकति बिचमा ग्याप धेरै हुन्थ्यो, तर यसपालि चाहिँ कन्टिन्युस छ सबै कुराहरू। त्यसैले अब छिटो आए पनि यो लगभग असोज कार्तिकतिर आइहाल्छ होइन, नत्र ढिलो आयो भने चाहिँ मङ्सिर पुसतिर चाहिँ पक्कै पनि विज्ञापन आउँछ भन्ने हामीले आशा गर्न सक्छौँ। र धेरै साथीहरूले चाहिँ यो यसको मेटेरियलको बारेमा मलाई मेसेज गरिराख्नु भएको छ। नेपाल विद्युत प्राधिकरणको पोहोर सालको जुन तपाईँहरूले एक्जाम दिनुभएको छ उक्त एक्जामको पेपर तपाईँहरूले हेरिसक्नुभयो होला। हामीले तपाईँहरूलाई प्रोभाइड गराएको नोटबाट अधिकांश प्रश्नहरू परेकै थिए र हामीले त्यस तपाईँहरूलाई नोटमा त्यो सुनिश्चितता पनि गरेका थियौँ। र यसपटक पनि हामीले नोटमा सबै कुराहरूलाई समेट्ने गरेर अपडेटसहित हामीले नोटहरू परिमार्जन गरेका छौँ र तपाईँहरूलाई अहिले त्यसको आवश्यकता छ भने हामीलाई मेसेज गरेर पनि तपाईँहरूले लिन सक्नुहुन्छ।
र त्यस्तै अन्य यो बैंक तथा वित्तीय संस्थाहरूको पनि अब नयाँ विज्ञापनहरू चाहिँ आउँछ होला। अहिले राष्ट्र ब्याङ्कको विज्ञापन आउने तर्खरमा छ र यसपछि चाहिँ तपाईँहरूको पूर्व योग्यता परीक्षा पनि हुँदैछ र त्यसपछि लगत्तै अन्य ब्याङ्कहरूको पनि विज्ञापनहरू आउने नै छ र अन्य सङ्गठित संस्थाहरू पनि छ। तपाईँहरूलाई जुन सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँहरूले पढ्नुहोला, तयारी गर्नुहोला भन्न चाहन्छु। नमस्कार।